तपाईँको खाना सही हुन सक्छ तर कम्बिनेसन गलत हुन सक्छ। त्यही भएर तपाईँको तौल नघटेको, सुगर नघटेको हुन सक्छ। नमस्कार, म डाक्टर चेतना। यो डाक्टरले के भन्न खोज्नुभयो भनेर सोचिराख्नु भएको छ होला नि त। यो भिडियो पुरै हेर्नु होला है। मैले यहाँ थुप्रै खानाको कम्बिनेसनको उदाहरण देखाइरहेको छु। यस्तो तपाईँले खाइराख्नु भएको छ भने यो तपाईँको गलत हो, यो तुरन्तै तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। अनि गलत कम्बिनेसन तपाईँको दुध या कर्नफ्लेक्स, यस्ता सिरियल्सहरू। अर्को योभन्दा गलत दुध, कर्नफ्लेक्स, त्यसमाथि टन्नै फलफुल। अब खाजाको कुरा गर्दा तपाईँहरूको चिउरा र आलु फ्राई। अर्को गलत कम्बिनेसन दही र चिउरा। त्योभन्दा पनि गलत चिउरा, दही अनि त्यसमा फलफुल पनि मिसाइदिने। अब लन्च र डिनरको कुरा गर्दाखेरि तपाईँको भात, त्यसमाथि बाक्लो दाल। अर्को गलत कम्बिनेसन भनेको तपाईँको भात अनि त्यसमा दाल पनि अनि आलुको तरकारी पनि। अर्को गलत कम्बिनेसन भनेको तपाईँको भात पनि, रोटी पनि, त्यसमाथि दाल पनि, त्यसमाथि दही पनि, त्यसमाथि आलुको तरकारी पनि। अब ब्रेकफास्टको कुरा गर्दा तपाईँको दुधको चिया, बिस्कुट, दुधको चिया, डोनट, दुधको चिया, पाउरोटी, दुधको चिया, पफ। यस्ता कम्बिनेसनले एउटा ग्लुकोजको बम जस्तो काम गर्छ कि तुरन्तै तपाईँको सुगर बढिहाल्छ, वात्त बढ्छ अनि इन्सुलिन पनि बढ्छ। कालान्तरमा तपाईँले यस्तै खाइराख्नु भएको छ भने इन्सुलिन रेजिस्टेन्स बढेर कहिले तौल नघट्ने, कहिले सुगर नघट्ने, उल्टो कोलेस्ट्रोल टिजी पनि बढ्ने समस्या देखिन्छ। यस्ता चिजहरू तपाईँ खाइराख्नु भएको छ भने यसलाई तुरन्तै चेन्ज गरेर एउटा नयाँ डाइट प्लान बनाइहाल्नुहोस्। नमस्ते।